दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आजका खबरहरू महत्त्वपूर्ण छन्। दर्शक महानुभावहरू, विशेष गरी भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी झुक्दै नझुक्ने भएको छ। सङ्कटको घेरामा ओली परेका छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भ्रष्टाचारी भन्दै केपी शर्मा ओलीले किन भने त यसबारे महत्त्वपूर्ण जानकारी छ। काङ्ग्रेस एमालेको अस्वाभाविक पेलानमा राष्ट्रिय स्वतन्त्र पार्टी परेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। गृहमन्त्रीले स्पेन भ्रमणबारे छानबिन गर्न प्रहरी महानिरीक्षक दीपक थापालाई निर्देशन दिएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको अडियो काण्ड अर्थात् भ्रष्टाचार काण्डमा रहस्यमय मौनता छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको मन्त्रिपरिषदको बैठकमा घुस डिल काण्डमा मुछिएका मन्त्री राजकुमारको विषयमा कुनै पनि प्रसङ्ग नै नउठाई मन्त्रिपरिषदको बैठक सकिएपछि चौतर्फी आलोचना भएको छ। चौतर्फी रूपमा मन्त्री गुप्ता हटाउनु पर्ने माग हुँदाहुँदै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले गुप्तालाई जोगाएको आरोप लगाएका छन्। दर्शकवृन्द, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सुरु दिनदेखि एक अर्काका नजिकका दलका रूपमा परिचित भए तापनि पछि भ्रष्टाचारी हुन् र भ्रष्टाचारीलाई बचाउने नायक केपी शर्मा ओली हुन् भन्ने थाहा पाएपछि र राष्ट्रिय स्वतन्त्र पार्टीले यी भ्रष्टाचारीहरूलाई अब जरैदेखि उखल्नु पर्दछ भन्ने थाहा पाइसकेपछि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेको दह्रो लडाइँ हुने गरेको छ। यता दर्शक महानुभावहरू, सङ्कटको घेरामा केपी शर्मा ओली परेका छन्। सुशासनको नाराबाजी बीच टिमबाटै भ्रष्टाचार भए तापनि उनले बचाउ गरेका छन्। हो दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली सुशासन र पारदर्शिताको नारा घन्काउँदै सरकारको नेतृत्व गरिरहेका छन्। सरकारको नेतृत्वमा आएदेखि मात्रै पनि प्रधानमन्त्री समेत ओलीले सुशासनको नाराले अझ चर्को बनाएका छन्। यसरी सुशासनका नारा घन्काइरहँदा प्रधानमन्त्री ओली भने आफै कुशासन र भ्रष्टाचार आरोपबाट गुज्रिरहेका छन्। किनकि प्रधानमन्त्री ओलीकै क्याबिनेटका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले खुल्लम खुला लाखौंको घुस डिल गरेको तथ्य बाहिरिएको छ। एमालेबाटै सरकारमा प्रतिनिधित्व गरिरहेका मन्त्रीले खुल्ला रूपमै घुस डिल गरेको अडियोले देशव्यापी बहस छेडिँदा पनि प्रधानमन्त्री ओली भने भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने भन्दै आदर्श र नैतिकताको पाठ सिकाउँदै हिँडिरहेका छन्। तर कि ओलीले यो नियति र नाराले मात्रै साँच्चीकै मुलुकमा सुशासन स्थापित गर्न सक्छ त? के ओली नेतृत्वको सरकारले वास्तवमै भ्रष्टाचार निर्मूल गर्न चाहिरहेको छ भन्ने जस्ता प्रश्न गम्भीर रूपमा उठिरहेका छन्। ठ्याक्कै अह भन्ने त्यसको जवाफ जनताहरूलाई मिलेको छ। ओली नेतृत्वको सरकारमा मन्त्रीहरूले भ्रष्टाचारका लागि बार्गेनिङ गर्ने गरेको खुलासा यो नै पहिलो भने होइन। ओलीले नेतृत्व गरिरहेका हरेक पटकका सरकारका कुनै न कुनै मन्त्रीहरू यस्ता भ्रष्टाचारका काण्डहरूमा जोडिँदै आएको यथार्थता छ। तर स्वयं प्रधानमन्त्री नै आरोपित मन्त्रीहरूको बचाउमा उत्रिँदा भ्रष्टाचारको काण्डहरू निर्मूल गर्न समस्या परेका छन्। यस्तोमा ओलीले आफूले भ्रष्टाचार पनि गर्दिन र गर्न पनि दिन्न भन्नु दर्शक महानुभावहरू शोभनीय छैन। दर्शक महानुभावहरू, तर यता अहिले प्रतिपक्षी कित्तामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै ओलीले भ्रष्ट र ठगको संज्ञा दिँदै गीत गाउँदै हिँडिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेको रिहाईका लागि विश्वव्यापी हस्ताक्षर अभियान गरिरहेका बेला प्रधानमन्त्री ओलीले भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भ्रष्ट र ठग पार्टीको दर्शक महानुभावहरू दर्जा गरिरहेका छन्। प्रधानमन्त्री ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भ्रष्टको संज्ञा दिइरहँदा नेकपा एमाले महासचिव शङ्कर पोखरेलले पनि रासपाबारे अर्को रहस्यपूर्ण तथ्य खुलासा गरिदिएका छन्। महासचिव पोखरेलले राप्रपाप्रति जनआकर्षण बढ्दो क्रममा रहँदा सत्तामा ल्याएर परीक्षण गर्ने र उनीहरूको आकर्षण घटाउने रणनीति लिएको खुलासा गरेका छन्। त्यसकै कारण नेकपा एमाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजेकै मन्त्रालय दिलाएको महासचिव पोखरेलको दावी छ। उनले त्यो समय राष्ट्रिय स्वतन्त्र पार्टीका लागि एमाले नै भरोसाको केन्द्र रहेको र राष्ट्रिय स्वतन्त्र पार्टी नेताहरूको उठबस नै अध्यक्ष ओली निवास हुने गरेको खुलासा गरेका छन्। सत्तामा सहकारी हुँदा एमाले रासपा सभापति रविको सहकारी ठगी प्रकरणमाथि अनुसन्धान आवश्यक ठानेको थिएन, तर रवि आफैले आफूमाथि अनुसन्धान गर्न तयार भएपछि नै उक्त विषय नेकपा एमाले पनि छानबिनका लागि तयार भएको बताउँदै आएका छन्। तर सत्तापक्षका लागि जोसुकैलाई ठोक्न र प्रतिपक्षमा गएपछि उसैको भ्रष्टाचारी संज्ञा दिनु बानी हो। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको मन्त्री परिषदको बैठकमा घुस डिल काण्डमा मुछेका मन्त्री राजकुमारको विषयमा कुनै पनि प्रसङ्ग नउठाई मन्त्री परिषदको बैठक सकिएको छ। चौतर्फी रूपमा मन्त्री गुप्ता हटाउनु पर्ने माग हुँदाहुँदै पनि दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले गुप्तालाई जोगाएको आरोप समेत रहेको छ। त्यसैले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले 78 लाख घुस काण्ड तथा डिल प्रकरणमा प्रधानमन्त्री ओलीको रहस्यमय मौनता भन्दै यति बेला चर्को आलोचना सुरु भइसकेको छ। दर्शक महानुभावहरू, संघीय मामिला मन्त्री राजकुमार गुप्ताको 78 लाख घुस डिल प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले रहस्यमय मौनता साधेका छन्। विपक्षी दल नागरिक समाज मात्र होइन, सत्तारूढ दलबाट समेत घुस डिल गर्ने मन्त्रीमाथि कारवाही र छानबिनको माग हुँदा समेत प्रधानमन्त्री ओली भने 4 दिनसम्म मौन छन्। गुप्ता सहितको मन्त्रिपरिषद बस्यो तर चर्चा समेत भएको होइन। विपक्षी दलहरू नागरिक समाजले मात्र होइन, सत्तारूढ दल एमाले काङ्ग्रेसकै नेता कार्यकर्ताले यति माग गर्दा पनि केपी शर्मा ओलीले सुनेको नसुने गरेका छन्। तर घुस डिलको अडियो सार्वजनिक भएको 4 दिन बित्दा पनि प्रधानमन्त्री मौन छन्। सोमबार गुप्ता समेतको उपस्थितिमा मन्त्रिपरिषद बैठक बसे तापनि यति गम्भीर विषयमा सामान्य चर्चा समेत भएन। कास्की मालपोतका तत्कालीन प्रमुखलाई सरुवा थमौती र भूमि समस्या समाधान आयोगको जिल्ला अध्यक्ष नियुक्ति गरिदिन भन्दै दर्शक महानुभावहरू, मन्त्री गुप्ताले बिचौलियासँग 78 लाख घुस डिल गरेको अडियो सार्वजनिक र यत्रतत्र भएको छ। यसमा चर्को आवाज उठेको छ। सांसदमा त्यसमाथि निरन्तर प्रश्न उठिरहेको छ। सत्तापक्षकै सांसदहरूले पनि नेकपा एमाले नेता समेत रहेका मन्त्री गुप्ताको बर्खास्ती र निष्पक्ष छानबिनको माग गरिरहेका छन्। देशले प्रधानमन्त्रीको एक्सन पर्खिरहेको छ, तर नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक प्रतिक्रिया दिन समेत आवश्यक ठानेका छैनन्। प्रधानमन्त्री ओलीले सोमबार मन्त्री गुप्तालाई बालुवाटार बोलाएर कुराकानी गरेको सार्वजनिक भएको छ, तर यो प्रकरणमा उनीमाथि कारबाही हुने नहुने अझै रहस्यमय रहेको देखिएको छ। उजुरीकर्ताहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गुप्ताले लिएको घुसको रकम नोट नम्बर र फोटोसहित उजुरी गरेका छन्। त्यसभन्दा पनि बढी घुस डिल भएको प्रकरणसहित अडियो नै सार्वजनिक भइसकेको छ। मन्त्री गुप्ताले अप्रत्यक्ष रूपमा यसबारे स्वीकार पनि गरिसकेका छन्, तर त्यस उप छानबिनका लागि प्रधानमन्त्रीका तर्फबाट कुनै पनि गुन्जायस देखिएको छैन। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, सङ्कटको घेरामा प्रधानमन्त्री ओली परेका छन्। सुशासनको नाराबीच टिमबाटै भ्रष्टाचार भएपछि त्यो पनि 4 दिनसम्म उनी रहस्यमय तरिकाले मौन बसेका छन्। उनले न त जनताको कुरा सुन्छन्, न त आफ्ना कुनै मन्त्री, न त नेताको। प्रधानमन्त्री केपी शर्मा ओली सुशासन र पारदर्शिताको नारा घन्काउँदै सरकारको नेतृत्व गरिरहेका छन्। सरकारको नेतृत्वमा आएदेखि पनि मात्रै प्रधानमन्त्री ओलीले सुशासनको नारालाई अझ चर्को बनाएका छन्। यसरी सुशासनका नारा घन्काइरहँदा प्रधानमन्त्री ओली भने आफै कुशासन र भ्रष्टाचार आरोपबाट गुज्रिरहेका छन्। किनकि प्रधानमन्त्री ओलीकै क्याबिनेटका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले खुल्लम खुल्ला लाखौंको घुस डिल गरेको तथ्य बाहिरिएको छ। एमालेबाटै सरकारमा प्रतिनिधित्व गरिरहेका मन्त्रीले खुल्लम खुल्ला रूपमा।